देख्न सक्नुहुन्छ क्रस फायर RM 250। यो चाहिँ मेरो नयाँ बाइक हो, my next. सन्चै हुनुहुन्छ नि सर? उता राजन सरसँगै हो हजुरको चाहिँ? ए ठिकै छ सर, म भेटघाट गर्छु नि हजुरलाई है। मेरो कुशल। छिर्नु छिर्नु।
ड्रिङ्कहरू त गर्नु भएको छैन होला नि उहाँहरूले?
हजुर, उहाँहरूले छैन, त्यस्तो छैन सर।
ड्रिङ्कहरू त गर्नु।
हेलो एन्ड नमस्ते, it's me Kushal Yankee Mekha from Dhankuta and so welcome back to my YouTube channel. After long time पछाडि है, एकदमै धेरै टाइम पछाडि चाहिँ म भिडियो एज अ भ्लग बनाउँदैछु। कता कता भ्लग बनाउन पनि बिर्सेको हो कि जस्तो फिल भइरहेको छ। अनि अहिले चाहिँ म यो हुन्छ नि याङलीखामको चाहिँ एकदमै धेरै भाइरल प्लेस, म चाहिँ याङलीखामको चाहिँ यो सल्लेनीमा भन्ने ठाउँबाट भिडियो स्टार्ट गरेँ। एन्ड सो तपाईँहरूले टाइटल एन्ड थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला, यो चाहिँ मेरो नयाँ बाइक हो है। अनि सो तपाईँहरू देख्न सक्नुहुन्छ क्रस फायर RM 250, यो चाहिँ मेरो नयाँ बाइक हो, my next new bike. And so यसको चाहिँ सोरुम प्राइस चाहिँ लगभग लगभग 8 लाख पर्छ होला, लगभग भन्दा पनि त्यो 7,99,000 छ, 8 लाखै भनौँ है, 8 लाख छ RM 250। अनि सो धेरै पछाडि भ्लग बनाउँदैछु, जिप्रो पनि लरबरिरहेको छ कता कता। अनि सो यसमा चाहिँ अब हुन्छ नि सबै कुराहरू एकदमै ठिक छ। अनि यहाँ चाहिँ मैले मिरर चाहिँ यसको मिरर निकालेको छु, किनभने एकदमै अब कुदाइन्छ नि त, त्यही भएर। अनि त्यस पछाडि यसको लुकिङ ग्लासहरू निकालेको छु, अनि मिरर निकालेर अब किनभने एकदमै हुन्छ नि त राइड होइन, भुत्त भुत्त उफार्ने कोही ठाउँ के कोही ठाउँ के, त्यही भएर। अनि त्यस पछाडि मेरो सबै क्यामेराको सेटअपहरू चाहिँ यता छ, क्यामेराको यो भयो, मेरो ग्लोभ्स भयो, यो चाहिँ मैले ग्लोभ्स झोला, अनि यो चाहिँ मेरो हेलमेट डटको एकदमै धेरै राम्रो छ यो पनि। अनि त्यस पछाडि उताको भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँको समाचार सुन्न चाहनुहुन्छ भने चाहिँ कुशल न्युजमा पनि सुन्न सक्नुहुन्छ। उतातिरको भ्यू पनि मस्त छ, हावाले थोरै इफेक्ट पऱ्यो होला, केही छैन ओभरअल। अब भने एकैचोटि हामी बाइकमै भेट्नुपर्छ है त। अनि सो सबैजनाले कङ्ग्रेचुलेसन पनि भनिदिनु होला है। यो चाहिँ मेरो ड्रिम बाइक पनि हो, फाइनली मैले मेरो आफ्नो ड्रिम बाइक एचिभ गरिसकेको छु। अनि सो बुलेटको बारेमा नि कुरा गरौँला, एकैचोटि भिडियोमै कुरा गर्दै जाउँला, बुलेट कहाँ गयो र कहाँ छ, के छ, कसो छ भन्ने कुरा। अनि सो म चाहिँ धरान जाँदैछु अहिले चाहिँ, मेरो डेस्टिनेसन चाहिँ, तर नि मलाई अन रोडमा भन्दा नि अफ रोडमा नै हल्का भिडियो बनाऊँ भन्ने हिसाबले नै मैले भिडियो यहाँबाट सुरु गरेँ हो। अनि के कस्तो देखिएको छ त्यो पनि भनिदिनु होला है। अब चाहिँ हामी यहाँबाट पनि लाग्नुपर्ने हुन्छ है, छोटो छोटो छु, हल्का भेट्नलाई चाहिँ अलि मुस्किल मुस्किलै पर्छ, तैपनि रहरभन्दा ठुलो कुरा अरू केही होइन रहेछ क्या। ए रहर छ भने चाहिँ छोटै मान्छेले पनि डर्ट बाइकहरू कुदाउन सकिन्छ, एउटा कुरा त अनुभवको कुरा हो। बट भेट्छु तैपनि त्यति धेरै फुच्चै पनि छैन है। सो अनि हामी चाहिँ अब लागिसक्यौँ। अनि मैले अघि नै पनि भनिहालेँ, हाम्रो आजको यात्रा भनेको चाहिँ धरानसम्म हो। अनि सो भिडियो चाहिँ बाइक निकालेको चाहिँ मैले लगभग 1 विक प्लस भइसकिसक्यो, 1 विक 9-10 डेज भइसकिसक्यो होला। तर नि भिडियोहरू मैले युट्युबमा चाहिँ आज हालेको थिइनँ। अनि युट्युबमा मेरो पहिल्यैदेखिको तपाईँहरू सब्सक्राइबर हुनुहुन्छ भने पछाडि त स्टार्टिङदेखिको हो भने पछाडि त म यही ओह्रालोको बाटो पनि कस्तो बाइक कुदाएर म जान्थेँ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ होइन। अब एकदमै धेरै स्ट्रगल दुःख पछाडि होइन, अब लाइक यो बाइक यहाँसम्म हुँदाखेरि एउटा अब 40-45 हजारको बाइकदेखि स्टार्टिङ भएको हो। अनि 30-35 हजारको बाइकदेखि चाहिँ अब आएर चाहिँ आज चाहिँ अब हुन्छ नि 8 लाखको बाइकसम्म आइपुग्दाखेरि। अनि योभन्दा अगाडिको पनि मेरो नराम्रो चाहिँ थिएन, योभन्दा अगाडि पनि आज बुलेट थियो है। बुलेट भन्नु बित्तिकै बुलेट भनेको त किङै हो है। सो मलाई क्रस फायरै भए पनि मलाई बुलेटको चाहिँ एकदमै धेरै मलाई मिस हुन्छ, because किनभने बुलेटमा एउटा बेग्लै भाइब्स आउँछ। बुलेटमा जे छ क्रस फायरमा त्यो छैन, क्रस फायरमा जे छ त्यो बुलेटमा छैन होइन। आफ्नो स्ट्यान्डर्ड मेन्टेनहरूको लागि पनि बुलेट चाहिँ एकदमै धेरै सही हुन्छ। अनि माइलेज पनि बुलेटले चाहिँ एकदमै राम्रो दिन्छ है, तर यो क्रस फायरले चाहिँ अलिकति के भन्ने है, त्यस्तै हो समथिङ, आफै तपाईँहरू कुरा मिलाएर बुझ्नु होला। अनि म चाहिँ भोइस क्वालिटीले चाहिँ जति सक्दो राम्रो बनाउने कोसिस गरिरहेको छु, बट मैले भोइस क्वालिटी चाहिँ त्यति राम्रो तपाईँहरूले भने जति दिन सक्छु जस्तो चाहिँ लागिरहेको छैन मलाई। अनि सो मेरो चाहिँ हल्का अब हुन्छ नि राइड चाहिँ अलिकति यो अफरोडमा चाहिँ देखाउन मन छ तपाईँहरूलाई, तर नि यो फर्स्ट भिडियो हो, तसर्थ मैले तपाईँहरूलाई चाहिँ एकदमै सिम्पल राइड देखाउने कोसिस गर्नेछु। अनि त्यस पछाडि हाम्रो पछिको दिनमा त छँदैछ नि राइड कस्तो हुन्छ भन्ने कुरा होइन। अब ठिकै छ, एनिवे केही छैन। अनि सबैजनाले बधाई दिनु होला मलाई। अनि सो एकदमै धेरै खुसी लागेको छ यो बेलामा मेरो साथीहरूलाई एकदमै धेरै सम्झिरहेको छु, साथीहरू दाईहरूलाई यो बेलामा सँगै राइड गर्न मन छ, गरिरहेको छु। एकजना मेरो साथी हुनुहुन्छ, साथीसँग चाहिँ मैले बुलेटमा पनि एज अ पहिला हुन्छ नि मेरो व्हाइट बुलेट र ब्ल्याक बुलेटको कम्बिनेसनमा पनि राइड हुन्थ्यो भने, अनि अब चाहिँ हुन्छ नि अहिले पनि राइड चाहिँ गरिरहेको हुन्छु मैले एज अ साथीसँग पनि ब्ल्याक बुलेटसँग एज अ क्रस फायर। अब ठिकै छ, एनिवे केही छैन, धेरै कुराहरू गर्न नि मलाई चाहिँ मैले भुलिसकेको छु कि। अनि मलाई चाहिँ यो अन रोडमा भन्दा नि अफ रोडमा चाहिँ खिच्न मन लागेर नै मैले यहाँ भिडियो बनाएको। अझै मैले तपाईँहरूसँग गफ गर्दै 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 गएर चाहिँ मैले बिस्तारै बोलिरहेको छु होइन, नत्र भने त झनै एकदमै अब हुन्छ नि कुदाइरहेको छु, बिस्तारै बोलिरहेको छु भन्दा नि भोक भोक पनि लागिरहेको छु, छ केही खाइरहेको छैन। सिरियसली भनेको भ्लग बनाउन नै बिर्सिसकेको छु कि मैले, टु बी अनेस्ट भन्नुपर्दा, because किनभने यो मेरो आफ्टर लङ टाइम पछाडि हो नि त भ्लग, अनि त्यही भएर भिडियो बनाउन नै भुलिसकेको छु। अनि सो कसलाई चाहिँ मसँग राइडमा जानु मन छ प्लिज कमेन्ट डाउन बिलो है। अनि राइडमा जाउँला, रमाइलो गरौँला। सो यति बेला चाहिँ एकदमै धेरै मलाई खै किन हो भ्लग गरिरहेको छु, बाइक चलाइरहेको छु, बट अरू कसैको याद आइरहेको छ क्या अब हुन्छ नि, अति धेरै supportive, she is my special person. ठिकै छ, नाम नभनौँ, अब ठिकै छ ठिकै छ। अनि सो म तपाईँहरूलाई अलि तल भेट्छु। अब हुन्छ नि एकदमै धेरै I have no words, no words. मैले जस्तो मान्छे चाहिएको थिएँ त्यस्तै भेटेको छु, त्यो चाहिँ खुसी लाग्छ, किनभने म एकदमै धेरै तनाव टेन्सनमा हुन्छु नि त प्रायः। अनि त्यो बेलामा पनि सपोर्टहरू गरिरहेको हुन्छ, यताउता भनिरहेको हुन्छ, म चिच्याइरहेको हुन्छु, कराइरहेको हुन्छु होइन, तर पनि सो मलाई चाहिएको चाहिँ यस्तै हो। ठिकै छ, तैपनि कतिपय कुराहरू सेपरेट नै राखौँ, अब जब आफ्नो सधैँको लागि हुन्छ अनि मात्र पब्लिक गर्नुपर्छ हरेक कुराहरू। सो फेरि पनि भन्न चाहे यो चाहिँ मेरो नयाँ बाइक, तपाईँहरूले टाइटल अनि थम्बनेलबाट त थाहा पाइसक्नुभयो होला, यो चाहिँ मेरो नयाँ बाइक है, क्रस फायर RM 250। अनि सो खतरा छ नि है साथीभाइहरू, साउन्ड सुन्नु न। बुलेटमा मैले यस्तो कति गर्न खोज्थेँ तर बुलेटको नहुने के, बुलेटको भनेको अलिकति अर्को तरिकाको मात्र हुन्थ्यो, बट बुलेट एकदमै धेरै राम्रो बाइक हो है। क्रस फायर कुदाउँदै गर्दाखेरि पनि किन बुलेटको प्रमोसन गरेको भन्नुहुन्छ होला, योभन्दा अगाडि मैले बुलेट चलाएको छु, सो त्यही भएर त्योभन्दा अनि बुलेटभन्दा अगाडि KTM Duke 200 पनि चलाएको छु, अनि त्यस पछाडि त्योभन्दा अगाडि NS 200 चलाएको छु है, NS 200 नयाँ मोडलको। अनि त्यस पछाडि त्योभन्दा अगाडि पनि NS 200 चलाएको छु ओल्ड मोडलको, अनि त्योभन्दा अगाडि पल्सर 150 चलाएको छु है, अनि त्योभन्दा अगाडि 125 सिसीको यामाहा ग्ल्याडिएटर फेजर एज त्यो चलाएको छु। धेरै बाइकहरूको अनुभव चाहिँ छ, अब त्यही भएर मैले तपाईँहरूलाई सेयर गर्न खोजेको, बट म जान्ने भन्न खोजेको होइन, कतिपय कुराहरूमा चाहिँ म एकदमै धेरै अब हुन्छ नि अनभिज्ञ पनि हुन सक्छु। तसर्थ सबैजनाले माया गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला। ए 100 भ्युज कट्यो भने म खुसी हुन्छु, अरू केही चाहिँदैन। धेरै दिन भइसक्यो भिडियो नहालेको। सो सबैजनाले लभ you all भन्न चाहन्छु। अनि अब म बिस्तारै बिस्तारै ओह्रालो जान्छु, बिस्तारै भन्दा नि अब बिस्तारै चाहिँ म खासै त्यति कुद्दिनँ। तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ अब हल्का बिस्तारै गरेँ। यदि फेरि मेरो अरू कसैले हेर्दै हुनुहुन्छ दाइ भाइहरूले भन्छ फेरि ए ल यसले भन्ने, बाइकै त्यस्तो हो है यो, र हर सोखको लागि लिएको हो, र हर सोख इच्छा चाहनाहरू त पुरा गर्नु पऱ्यो, त्यसैको लागि हो। अब के गर्ने र होइन, मरिलान त्यस्तै हो, भोलिको दिनमा के हुन्छ कसलाई थाहा छ र। त्यही भएर चाहिँ इच्छाहरू रहरहरू चाहिँ पुरा गरौँ भन्ने हिसाबले। क्रस फायर चढ्ने मान्छेले चाहिँ अरू फेरि त्यति चढ्दैन होला जस्तो लाग्छ मलाई। अनुभव मैले त्यो फिल गरेँ अहिलेसम्म। यति हुँदा बाफ्रे हुन्छ नि, यता माथि घोडामा चढेर लुचुक लुचुक अनि यसरी उभिएर चलाएर यसरी जानुको त झन् बेग्लै भाइब्स आउँछ क्या साथीभाइहरू, हेर्नु न। अनि अहिले चाहिँ म कुसेटार आइपुग्न लागेँ, तलतिर देख्न सक्नुहुन्छ, लुक एट the view साथीभाइहरू। ए जान्छु कि के हो। अनि यसरी उभिएर चलाउँदाखेरिको मजा बेग्लै छ, अनि होम्सहरूमा उडाउनुको मजा पनि बेग्लै।
रनिङमा चाहिँ एकदमै धेरै स्लोली अलिकति बिस्तारै गर्नुपर्छ। मेरो अगाडिको हावा जाँदैछ कि क्या हो? कि छिर्नुहुन्छ त मैसँग? छिर्नुहुन्छ त मसँग? कतिवटा बाइक छ तपाईँहरूको? हजुर, एउटा मात्र हो? यो एउटा हो? हुन्छ, आउनु न त मैसँग, आउनु आउनु, म मिलाउँछु है। हजुर सर, ए अहिले राजन सरले हजुरलाई कल गर्नुभएको थियो होला नि है भर्खरै? यहाँ एउटा बाइक पनि मेरो साथीको आउँदै थियो। सन्चै हुनुहुन्छ नि सर? उता राजन सरसँगै हो हजुरको चाहिँ? ए ठिकै छ सर, म भेटघाट गर्छु नि हजुरलाई है। मेरो कुशल। छिर्नु छिर्नु।
ड्रिङ्कहरू त गर्नु भएको छैन होला नि उहाँहरूले?
हजुर, उहाँहरूले छैन, त्यस्तो छैन सर।
ड्रिङ्कहरू त गर्नु।
ठिकै छ सर, म तपाईँलाई अहिले तलतिरै भेट्छु नि है, राजन सरलाई भन्छु। हुन्छ, राजन सरलाई म तपाईँको नम्बर माग्छु नि है। हुन्छ हस्। हिँड्नु हिँड्नु, जाऊँ, हिँड्नु हिँड्नु, आउनु आउनु। ए हुन्छ, हिँड्नु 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 हिँड्नु। ल भाइ ठिक छ।